कंग्रेससँग बार्गेनिङ गर्न एमालेसँग सत्ता सहकार्यको विकल्प खुल्ला नगरिएको माओवादी केन्द्रको स्पष्टोक्ति। पदाधिकारी बैठक आज पनि बस्दै। बाजुरामा नेपाली कंग्रेसका बद्री प्रसाद पाण्डे विजयी। दोलखामा एमालेका शिवा कोटीको अग्रता कायमै। पेट्रोलियम पदार्थको मूल्य घटाएर रूसलाई आर्थिक दबाव सृजना गर्ने शक्ति राष्ट्रको रणनीति कमजोर हुने विश्लेषण। र आईसीसी विश्वकप लीग 2 क्रिकेटमा आज नेपाल र स्कटल्याण्डबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
निर्वाचनको समीक्षा र आगामी सरकारको विषयमा छलफल गर्न माओवादी केन्द्रको पदाधिकारीको बैठक आज पनि बस्दैछ। बैठकमा प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समीक्षा, आगामी सरकार निर्माण लगायतको विषयमा हिजोदेखि छलफल शुरू भएको हो। माओवादी केन्द्रले आगामी सरकारबारे एमालेसँग पनि सहकार्यको विकल्प खुल्ला गरेको छ। हिजो बसेको पदाधिकारीको बैठकले गठबन्धनलाई प्राथमिकता दिँदै सरकार गठनको लागि सबै विकल्प खुल्ला राख्ने निर्णय गरेको हो। यसै सन्दर्भमा हामीले माओवादी केन्द्रका सचिव लीलामणि पोखरेललाई कांग्रेससँग बार्गेनिङका लागि एमालेसँग सत्ता सहकार्यको विकल्प खुल्ला गर्नुभएको हो भनी सोधेका छौं।
हामीले अहिले कसैसँग पनि गठबन्धनको ढोका बन्द गरेको होइन। गठबन्धन योसँग गर्छौँ त्योसँग गर्दैनौँ भनेर गरेको होइन एउटा। दोस्रो चाहिँ अहिलेको गठबन्धनलाई ब्रेक गर्ने आधार पनि नभइकन ब्रेक गरिहाल्नुपर्छ भन्ने निष्कर्षमा पुगे पनि होइन।
तर एमालेसँग हिजो जुन तपाईँले सहकार्यका लागि विकल्प खुला गर्नुभयो, यो चाहिँ कंग्रेससँग बार्गेनिङ गर्नका लागि यो विकल्प खुला गरिएको भनेर कुराहरू आइरहेछ।
हो, त्यसरी पनि लिनुहुन्न, किनभने हामीले निर्वाचनको मूल्याङ्कन गर्दैछौँ त। निर्वाचनमा कति भोट ट्रान्सफर भयो भएन, इमान्दारिता पालन भयो भएन, त्यो कुरा त रिभ्यू गर्दैछौँ नि।
कंग्रेसले धोका दियो भनेर हो तपाईँहरू अब एमालेसँग पनि मिल्नका लागि बाटो खुला गर्नुपर्छ भन्ने विकल्पमा जानुभयो।
होइन, अहिले यो गठबन्धन ब्रेक गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको होइन, होइन। तर यसको त यसमा के कति पालना भयो भन्ने कुरा त हामीले रिभ्यू त गर्नै पर्छ नि। हो, त्यो रिभ्यू गर्ने सन्दर्भमा उठेका कुरा।
एमालेसँग नयाँ सरकार गठनका लागि संवादका लागि बाटो खुला गर्नुभयो, यसको नैतिक आधार चाहिँ के हो भनेर जान्न खोजे।
हामी कसैसँग पनि ढोकाबन्द गर्ने नीति लिएका होइनौँ। एमालेसँगको प्रश्न के हो भने हिजोका काम कारबाही गतिविधिको रिभ्यू नभइकन अहिले नै चाहिँ एकदमै अहिले जे छ लघु सरकार बनाउनका निम्ति हामी चाहिँ गरिहालौँ भन्न खोजेको पनि होइन। त्यसरी बुझ्नु पर्यो।
कंग्रेससँग बार्गेनिङका लागि तपाईँले त्यो प्रस्ताव गर्नु भएको चाहिँ होइन?
त्यो केही बार्गेनिङ सार्गेनिङ केही पनि होइन।
माओवादी केन्द्रले विभिन्न विकल्प खुल्ला राखे पनि गठबन्धनलाई निरन्तरता दिने विषय नै प्राथमिकतामा रहेको जनाएको छ। निर्वाचनको अन्तिम मत परिणाम आइ नसके पनि गठबन्धन दल सामान्य बहुमत नजिक देखिएका छन्। कांग्रेस माओवादी केन्द्रबीच आलो पालो सरकारको नेतृत्व गर्ने भनिए पनि पहिला कसको नेतृत्व भन्ने विषय पेचिलो बनेको छ। पदाधिकारी बैठक कोटेश्वरको पेरिस डाँडा स्थित आज दिउँसो 2 बजेको लागि बोलाइएको छ।
बाजुराबाट प्रतिनिधि सभाका लागि नेपाली कंग्रेसका बद्री प्रसाद पाण्डे विजयी हुनुभएको छ। पार्टीका सहमहामन्त्री समेत रहेका पाण्डेले एमाले उम्मेद्वार कर्णबहादुर थापालाई 5437 मतान्तरले पराजित गर्नुभयो। पाण्डेले 31,786 मत प्राप्त गर्नुभयो भने थापाले 26,349 मत ल्याउनु भएको छ। यससँगै बाजुरामा संघ र प्रदेशसभामा सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अब एकमात्र निर्वाचन क्षेत्रको मत परिणाम आउन बाँकी छ। अन्तिम मत परिणाम सार्वजनिक हुन बाँकी दोलखामा एमाले उम्मेद्वारको अग्रता छ। दोलखामा माओवादी केन्द्रका उम्मेद्वार गंगा कार्कीको शुरूआती अग्रतालाई तोड्दै एमाले उम्मेद्वार बालकृष्ण शिवाकोटीले 17,311 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका उम्मेद्वार कार्कीले 15,314 मत प्राप्त गर्नुभयो।
प्रतिनिधि सभाको समानुपातिकतर्फ हालसम्म 1,04,20,125 मतगणना भइसकेको छ। हालसम्म प्राप्त विवरण अनुसार समानुपातिकतर्फ 27,88,356 मत सहित एमालेको अग्रता कायमै छ। कांग्रेसले 26,60,246, माओवादी 11,62,124, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,543 मत पाएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी 5,86,638, जनता समाजवादी पार्टी जसपाले 4,20,946 र जनमत पार्टीले 3,94,523 मत प्राप्त गरेका छन्। राष्ट्रिय दल बन्नको लागि एकीकृत समाजवादीले 2,94,363 मत प्राप्त गर्दै संघर्षरत छ।
नेकपा एमालेका नेता तथा काभ्रे क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित गोकुल बास्कोटाको घरमा भेटिएको शंकास्पद वस्तु सेनाले डिस्पोज गरेको छ। भक्तपुरको मनोहरा किनारमा रहेको बीपी आँखा अस्पताल नजिकै रहेको बास्कोटाको घरको बिहान भेटिएको शंकास्पद वस्तु सेनाले डिस्पोज गरेको प्रहरीले जनाएको छ। नेपाली सेनाका बम डिस्पोजल टोलीले सो वस्तु विस्फोटक पदार्थ नरहेको भेटाएको जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रवक्ता राजु पाण्डेले जानकारी दिनुभयो।
चीनबाट नेपाललाई प्राप्त करिब 40 लाख डोज खोप खेर जान सक्ने सम्भावना देखिएको छ। सिनोभ्याक कोरोनोभ्याक खोप प्रयोगमा ल्याउन प्रस्ताव गरिए पनि खोप सल्लाहकार समितिको बैठकमा निर्णय गर्न नसकिएको स्वास्थ्य मन्त्रालय उच्च स्रोतले जनाएको छ। भण्डारण गरिएका ती खोपको 2 वर्षे म्याद सकिएर खेर जाने सम्भावना रहेको स्रोतको दावी छ। स्थानीय तह मार्फत सिनोभ्याक र कोरोनोभ्याक खोपलाई प्रयोग गर्न अनुरोध गरे पनि अधिकांश स्थानमा प्रयोगकर्ता नभेटिएको स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले बताउनुभयो। चीनमा निर्मित सिनोभ्याक कोरोनोभ्याक खोपहरू समेत अनुदानको रूपमा प्राप्त गरेको थियो। नेपालमा अधिकांशले भेरोसेलकै 3 मात्र खोप लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पेट्रोलियम पदार्थको मूल्य घटाएर रूसलाई आर्थिक दबाव सृजना गर्ने G7 राष्ट्रको रणनीति कमजोर हुने विश्लेषण गरिएको छ। मूल्य घटाएर रूसलाई आर्थिक दबाव सृजना गर्ने G7 राष्ट्रको निर्णयलाई पेट्रोलियम पदार्थ निर्यातकर्ता मुलुकहरूको संगठन ओपेकले पुनर्विचार गर्ने जनाएको छ। ओपेकको निर्णय हावी हुने भएपछि G7को रणनीतिमा धक्का लाग्ने अनुमान गरिएको छ। गत अक्टोबरदेखि इन्धनको मूल्यमा गिरावट आइरहेकाले थप परिवर्तनको आवश्यकता नरहेको ओपेकले बताएको छ। G7 राष्ट्रले रूसी तेल निर्यातको अधिकतम मूल्य निर्धारण गरे पनि ओपेकका औपचारिक धारणा आएको छैन। रूसी अर्थतन्त्रमा दबाव बढ़ाउने उद्देश्यले G7का तर्फबाट भएको निर्णय कार्यान्वयनका लागि अमेरिका सहितका मुलुकले दबाव सृजना गरेका छन्। अमेरिकाले भने साउदी अरबको प्रभावमा ओपेकले रूस विरूद्ध कड़ा निर्णय गर्न नसकेको आरोप लगाएको छ।
दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाको घरबाट ठूलो मात्रामा रकम चोरी भएको विषयले विवाद उत्पन्न भएको छ। विरोधका बीच राष्ट्रपति रामाफोसाले राजीनामा नदिने बताउनु भएको छ। राष्ट्रपतिको फार्म हाउसमा भएको चोरीको विषयमा भन्दा पनि ठूलो मात्रामा रकम लुकाएको विषयले चर्चा पाएको हो। रकमको सम्बन्धमा राष्ट्रपति रामाफोसाले जवाफ दिनुपर्ने कानूनका विज्ञहरूले बताएका छन्। दोस्रो कार्यकालका लागि उम्मेदवारी दिने तयारीमा रहेका राष्ट्रपति रामाफोसाले आफू विरूद्ध लागेको आरोपको सामना गर्ने उनका प्रवक्ताले बताएका छन्। राष्ट्रपतिका प्रवक्ता भिन्सेन्ट मागबेनियाले भने त्रुटिपूर्ण रिपोर्टको आधारमा राष्ट्रपतिले राजीनामा दिनुहुँदैन। राष्ट्रपतिको घरबाट सन् 2020मा 40 लाख डलर चोरी भएको दक्षिण अफ्रिकाका एक पूर्व जासुसले प्रहरी समक्ष रिपोर्ट गरे पनि घटना लुकाइएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। आईसीसी विश्वकप लीग 2 अन्तर्गतको त्रिदेशीय सिरिजका लागि नामिबिया भ्रमणमा रहेको नेपालले आज दोस्रो खेल स्कटल्याण्डसँग खेल्दैछ। खेल युनाइटेड क्रिकेट मैदानमा नेपाली समय अनुसार दिउँसो 1:45 बजे शुरू हुनेछ। सिरिजमा दुवै टोलीको यो दोस्रो खेल हो। पहिलो खेल वर्षाले प्रभावित बनेपछि नेपालले घरेलु टोली नामिबियासँग अंक बाँडेको थियो भने स्कटल्याण्डले पहिलो खेलमा नामिबियालाई पराजित गरेको थियो। नेपाल र स्कटल्याण्डले खेलेका दुई एकदिवसीय अन्तर्राष्ट्रिय खेलमध्ये एकमा नेपाल तथा एकमा स्कटल्याण्ड विजयी भएका छन्। सिरिजमा नेपाल, नामिबिया र स्कटल्याण्डको सहभागिता छ। 7 टोली सहभागी विश्वकप लीग 2मा नेपाल 21 खेलमा 18 अंक सहित छैठौं स्थानमा छ। स्कटल्याण्ड भने 29 खेलमा 42 अंकका साथ दोस्रो स्थानमा रहेको छ।
कतारमा जारी फिफा विश्वकप फुटबलमा आज राउन्ड अफ 16का दुई खेलहरू हुँदैछन्। अल थुमामा स्टेडियममा आज हुने पहिलो खेलमा फ्रान्स र पोल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। साबिक विजेता फ्रान्स र पोल्याण्ड बीच खेल राति 8:45 बजे शुरू हुनेछ। फ्रान्स समूह डी को विजेता र पोल्याण्ड समूह सी को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। अर्को खेलमा इंग्ल्याण्ड र सेनेगल बीच प्रतिस्पर्धा हुनेछ। अल बायत स्टेडियममा हुने इंग्ल्याण्ड र सेनेगल बीचको खेल राति 12:45 बजे शुरू हुनेछ। इंग्ल्याण्ड समूह बी को विजेता र सेनेगल समूह ए को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो।
यसैबीच अर्जेन्टिना र नेदरल्याण्ड्स विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको राउण्ड अफ 16 को खेलमा अस्ट्रेलियामाथि 2-1 गोल अन्तरको जित निकाल्दै अर्जेन्टिना क्वार्टर फाइनल प्रवेश गरेको हो। समूह सीको विजेता बन्दै नकआउट चरण प्रवेश गरेको अर्जेन्टिनाका लागि खेलको 35औं मिनटमा लियोनल मेसीले गोल गर्दै शुरूआती अग्रता दिलाएका थिए। आफ्नो करियरको 1000 खेल गर्दै मेसीले अस्ट्रेलिया विरूद्धको जित निकाल्न सफल भए। अर्जेन्टिनाको अग्रतालाई जुलियन अल्भारेजले दोब्बर पारे। दोस्रो हाफमा अर्जेन्टिनाका इन्जो फर्नान्डेजले आत्मघाती गोल गरेपछि खेल 2-1 को अन्तरमा सकिएको हो। यसैगरी गैराती भएको अर्को खेलमा अमेरिकालाई 3-1 गोल अन्तरले हराउँदै नेदरल्याण्ड्स क्वार्टर फाइनलमा पुगेको छ। नेदरल्याण्ड्सका लागि मेम्फिस डिपे, दले ब्लाइन्ड र डेन्जेल डम्फ्राइजले गोल गरे। अमेरिकाका लागि आजी राइटले एक गोल गरे पनि टोलीले जित निकाल्न सकेन। क्वार्टर फाइनलमा आगामी शुक्रबार नेदरल्याण्ड्स र अर्जेन्टिना बीच प्रतिस्पर्धा हुनेछ। अवस्था यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौ। नमस्कार।